15 गतेको भिडियो नेपालमा जो आन्दोलन थियो त्यो भिडियो हेरेँ मैले। यो भिडियो हेर्दा चाहिँ ठ्याक्कै मलाई बङ्गलादेशको याद आयो कि बङ्गलादेशमा आजभन्दा लगभग 4-5 महिना अगाडि, केही महिना अगाडि सेम ठ्याक्कै यस्तै भइरहेको थियो कि आन्दोलन जुलुसहरू भइरहेको थियो, किनकि त्यहाँको पोलिटिसियनको कारणले के होइन, त्यहाँ पनि यस्तै नेपालको जस्तै बिग्रेको राजनीतिकले गर्दा चाहिँ यस्तै हालत चाहिँ बङ्गलादेशमा पनि भइरहेको थियो कि। अनि त्यसपछि त्यहाँको जनताहरू सबै मिलेर चाहिँ त्यहाँको एउटा महिला प्रधानमन्त्री शेख हसिना भन्नेलाई चाहिँ त्यहाँ गाउँ त्यो देशैबाट निकालेको थियो कि होइन। अझै पनि कहाँ छ कुन ठाउँमा छ भन्ने अत्तो पत्तो छैन कि, त्यसरी गाउँ देशबाटै निकाला गरेको। त्यसै गरी हाम्रो नेपालमा पनि केपी प्रचण्ड र शेरबहादुर देउपा जति पनि यो बुढो नेताहरू छ तिनीहरूलाई पनि यसरी नै बङ्गलादेशले जसरी आफ्नो त्यहाँको प्रधानमन्त्रीलाई हटाएको थियो त्यसरी नै यिनीहरूलाई पनि हाम्रो देश निकाला नगरेसम्म चाहिँ हाम्रो देश बन्नेवाला छैन कि होइन। यिनीहरूले केही गर्दाखेरि पनि गरी खान दिँदैन, देशमा कुनै पनि राम्रो मान्छेलाई आउन पनि दिँदैन, यिनीहरूले आफ्नो जग्गा छोड्न पनि छोड्दैन। जबसम्म यिनीहरूलाई देश निकाला गरिँदैन तबसम्म चाहिँ हाम्रो देश बन्ला भन्ने चाहिँ आशा नगर्दा पनि हुन्छ कि। जबसम्म यो तिनजना नेताहरू चाहिँ हाम्रो देशमा रहन्छ तबसम्म चाहिँ आन्दोलन जुलुस हडताल बन्द यो चाहिँ भइरहनै छ कि, यो चाहिँ कन्टिन्यू भइरहन्छ कि, कहिले पनि यो आन्दोलन जुलुस हडताल बन्द हुँदैन कि। किनभने जब